बढ्नु छ, जनताको मुक्तिको सपना पुरा गर्नु छ। हो, हामीले जनयुद्ध जनआन्दोलन गरेर निरङ्कुश राजतन्त्रलाई ढालेर गणतन्त्र स्थापना गर्यौं र त्यो गणतन्त्रले स्थापना गरेका जनताका सपनाहरू साकार गर्न भने अझै बाँकी छ। त्यो साकार गर्नको निम्ति अध्यक्ष कमरेड प्रचण्डकै नेतृत्वमा अब आउने सरकार बन्नेछ र त्यो सरकारले जनताको सपनालाई पनि साकार बन्दै गएर हाम्रो क्रान्तिका सपनाहरू पुरा गर्ने छन् भन्ने भावको गीत यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। बाँकी गीत र सङ्गीतबाट प्लिज ट्र्याक बजाइदिनु होला। सबै साथीहरूले हात माथि राखेर ताली पनि ठोकिदिनु होला। क्रान्ति अझै बाँकी छ, निरन्तर अघि बढ्नु छ। क्रान्ति अझै बाँकी छ, निरन्तर अघि बढ्नु छ। जनताको मुक्तिको सपना पुरा गर्नु छ। है है जनताको मुक्तिको सपना पुरा गर्नु छ। हो कि होइन भन्नु त? निरङ्कुश व्यवस्थालाई हामीले नै फाल्यौँ, सङ्घीयता गणतन्त्र हामीले नै ल्यायौँ। निरङ्कुश व्यवस्थालाई हामीले नै फाल्यौँ, सङ्घीयता गणतन्त्र हामीले नै ल्यायौँ। जनयुद्धको जगमा परिवर्तन धेरै भए, जनयुद्धको जगमा परिवर्तन धेरै भए, जनताको चेतना माथि उठ्दै गए। है है जनताको चेतना माथि। अझै बाँकी छ, निरन्तर अघि बढ्नु छ। क्रान्ति अझै बाँकी छ, निरन्तर अघि बढ्नु छ। जनताको मुक्तिको सपना पुरा गर्नु छ। है है जनताको मुक्तिको सपना पुरा गर्नु छ। जोस पुगेन एकपल्ट। प्रतिगामी षड्यन्त्रको विरुद्धमा लडौँ, अग्रगामी छलाङ हान्दै गन्तव्यमा पुगौँ। प्रतिगामी षड्यन्त्रको विरुद्धमा लडौँ, अग्रगामी छलाङ हान्दै गन्तव्यमा पुगौँ। साना ठुला उपलब्धि धेरै भएका छन्, साना ठुला उपलब्धि धेरै भएका छन्, गर्नुपर्ने कामहरू अझै नै बाँकी छन्। है है गर्नुपर्ने कामहरू अझै नै बाँकी छन्। क्रान्ति अझै बाँकी छ, निरन्तर अघि बढ्नु छ। क्रान्ति अझै बाँकी छ, निरन्तर अघि बढ्नु छ। जनताको मुक्तिको सपना पुरा गर्नु छ। है है जनताको मुक्तिको सपना पुरा गर्नु छ। गर्ने होइन त? क्रान्तिप्रति प्रतिबद्ध दूरदर्शी नेता, विचारले सङ्गठित